जाइन्ट हर्नबिल, यसलाई राजधनेस भनेर चिनिन्छ। यहाँ चित्रमा देखाइएको छ। यो ग्रेट हर्नबिल अथवा जाइन्ट हर्नबिल भनिन्छ, राजधनेस। यसको चुच्चोको भाग, यसको खास गरेर तौल कति ठुलो छ भन्ने कुरा र यो यति ठुलो चुच्चो चरालाई भार हुँदैन अथवा यसको महत्त्व, यसको आवश्यकता के छ भन्ने विषयमा एउटा अनुसन्धानात्मक एउटा प्रस्तुति म यहाँहरू समक्ष आज प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा पहिला सृष्टिकर्ताको जुन प्राकृतिक न्याय छ, natural justice of the maker भनेर अङ्ग्रेजीमा भनिन्छ। यो सृष्टिकर्ताको प्राकृतिक न्याय भन्नाले प्रकृतिमा हरेक चिज एकदम उपयुक्त, सुटेबल मानिन्छ। अर्थात् प्रकृतिले त्यो किन निर्माण गरेको, हेर्दा भारी लाग्ने, गह्रौँ हुने, तर त्यसको आवश्यकता के हो, त्यसको महत्त्व के हो भन्ने कुरा चाहिँ वास्तवमा प्राकृतिक न्याय अर्थात् प्रकृति, the maker, सृष्टिकर्ताले जे इच्छा गर्नुभयो सो निर्माण गर्नुभयो भन्ने कुरालाई सहज ढङ्गले कसरी बुझ्न सकिन्छ भने प्रकृतिले निर्माण गरेको शरीरको बनावट, शरीरमा जडान गरिएका अङ्गहरू, ती प्रत्येकको महत्त्व छ भन्ने कुरा नै हो। मैले यो एउटा पृष्ठभूमिमा यो कुरालाई अगाडि सारेँ। सबैभन्दा यो पहिला यो ग्रेट हर्नबिल, राजधनेस हामी भन्छौँ, यसको चुच्चो हेर्दा ठुलो छ, शरीरको जम्मा तौलको जम्मा भागको कति अंश होला भन्ने हजुरहरूलाई पक्कै पनि जिज्ञासा होला। यो विषयमा चाहिँ सबैभन्दा पहिला मैले आर्टिफिसियल इन्टेलिजेन्स ओभरभ्यू अर्थात् कृत्रिम बुद्धिमत्ता अवलोकनलाई मैले हेरेँ। त्यसले के भन्छ भन्दाखेरि यो राजधनेशको यो चुच्चोको तौल चाहिँ त्यो हर्नबिल अर्थात् त्यो ग्रेट अथवा जाइन्ट हर्नबिल, त्यो धनेशको शरीरको जम्मा तौलको 10 देखि 13% सम्म त यसको चुच्चोले नै ओगटेको छ। अब यो चुच्चो, त्यत्रो चुच्चोको काम के त? यो प्रकृतिले न्याय गरेको हो त्यो चरालाई? त्यत्रो भारी बोकेर हिँड्नु त्यो न्याय हो भन्ने मानिसलाई स्वाभाविक रूपमा जिज्ञासा उठ्नु अस्वाभाविक होइन, त्यो स्वाभाविक छ। अब त्यसो भए यहाँ एउटा अनुसन्धान यस विषयमा गरिएको विषयमा म यहाँलाई अगाडि सार्छु। सबैभन्दा पहिला TMFN van de Ven र उहाँका साथीहरू जो साउथ अफ्रिकन युनिभर्सिटीमा दक्षिण अफ्रिकाको विश्वविद्यालयका प्रोफेसरहरू उहाँहरू हुनुहुन्छ सम्बन्धित विषयको, उहाँहरूले एउटा रिसर्च आर्टिकल तयार गर्नुभएको छ। त्यो रिसर्च आर्टिकलको शीर्षक छ Regulation of Heat Exchange Across the Hornbill Beak, Functional Similarities with Toucans भन्ने यो अनुसन्धानात्मक लेखमा उहाँहरूले के भन्नुभएको छ भन्दा हामीले पत्ता के लगायौँ भन्दा धनेश चरा, जसलाई अङ्ग्रेजीमा हर्नबिल भन्छौँ, धनेश चराहरूले 30.7 डिग्री सेल्सियस र 41.4 डिग्री सेल्सियस बीचको हावाको तापक्रममा चुच्चो मार्फत ताप फैल्याउने गर्छन्। अब यहाँलाई थाहा भयो होला कि यति विशाल एउटा चुच्चो लिएर त्यो धनेश उडिरहेको छ। यसको वैज्ञानिक पक्ष, प्रकृतिले यिनीहरूलाई त्यो राखिदिनुको कारण मैले आज यहाँलाई भने। मेरो कुरा सुनिदिनु भयो, धन्यवाद। शुभरात्रि।